Hello guys, welcome to my channel. म हुँ राकेश र म आज आइसकेको छु DS-260 form भर्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू लिएर। र मलाई धेरैभन्दा धेरै साथीहरूले प्रश्न गर्नुभएको छ, धेरैभन्दा धेरै मलाई मेसेज आएको छ, इन्स्टाग्राममा मेसेज आएको छ, इमेल आएको छ कि DS-260 form भर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, के के डकुमेन्ट चाहिन्छ भनेर। र आज म त्यही क्वेसनको एन्सर लिएर तपाईँलाई त्यहाँ DS-260 भर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, के के कुरा चाहिन्छ भनेर फेरि एकचोटि मजाले बताउन आएको छु। सबैभन्दा सुरुमा चाहिँ भर्खरै डिबी रिजल्ट आउट भएको छ र तपाईँहरू सबै डिबी विजेता जो हुनुहुन्छ सबैजनालाई धेरै धेरै बधाई छ र आगामी प्रोसेसका लागि पनि गुड लक। सो यति भन्दै भिडियो सुरु गरौँ है त। र यो अहिलेको लकडाउनको सिचुएसनमा चाहिँ प्रायः साथीहरू चाहिँ लकडाउन भएको छ, डिबी सेन्टर छैन अथवा डिबी सेन्टरमा गएर कसरी गर्ने बन्द छ भनेर भनेको अवस्थामा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ DS-260 form चाहिँ तपाईँ घरमा इन्टरनेट छ, तपाईँले इन्टरनेट चलाउन जान्नुहुन्छ भने चाहिँ एकदम सजिलो छ। प्रक्रिया पुऱ्याएर तपाईँ डकुमेन्टेसन आफूसँग लिएर अथवा डकुमेन्टेसन हेरेर चाहिँ आफैले पनि भर्न सकिन्छ। त्यसैले चाहिँ कुनै पनि डिबी सेन्टरमा गएर त्यहाँनिर पैसा तिरेर चाहिँ तपाईँले भर्नुपर्ने जरुरत छैन, यदि तपाईँसँग आफ्नै घरमा इन्टरनेट छ र तपाईँसँग प्रपर डकुमेन्ट छ भने। र DS-260 form भर्ने बेलामा चाहिँ तपाईँलाई कुनै पनि ओरिजिनल डकुमेन्ट चाहिँदैन, कुनै पनि ओरिजिनल डकुमेन्ट बुझाउनु पर्दैन, यानि कि कुनै पनि ओरिजिनल डकुमेन्ट तपाईँसँग भएको डकुमेन्ट चाहिँ एट्याच गर्नु पर्दैन। त्यहाँ सोधेको कुरा हुन्छ, तपाईँले एस नो अथवा त्यहाँनिर डेट सोधेको हुन्छ, डिटेल सोधेको हुन्छ, त्यो डिटेल तपाईँले खालि टाइप गरेर लेखेर चाहिँ दिनुपर्ने हुन्छ, त्यति मात्र हो। तपाईँले DS-260 भर्ने बेलामा, यो फर्म भर्ने बेलामा कुनै पनि ओरिजिनल डकुमेन्ट एट्याच गरेर लानु पर्दैन। प्रायः साथीहरूले मलाई के के डकुमेन्ट बुझाउनुपर्छ, के के डकुमेन्ट एट्याच गर्नुपर्छ भन्ने सोधेको छ। हो, त्यो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ DS-260 form भने पुरै अनलाइन फर्म हो। यो चाहिँ खालि तपाईँलाई डिटेलहरू सोधेको हुन्छ र त्यहाँनिर ओरिजिनल डकुमेन्ट कुनै पनि चाहिँदैन। त्यहाँनिर डिफ्रेन्ट सेक्सन हुन्छ, तपाईँको वर्क हिस्ट्रीदेखि लिएर तपाईँको पर्सनल डिटेल, स्पाउसको डिटेल, सबै कुरा तपाईँले डिटेल दिनुपर्ने हुन्छ। त्यहाँनिर डेट सोधेको हुन्छ, कुनै स्पेलिङहरू लेख्नुपर्ने हुन्छ। र यो फर्म भन्ने बेला तपाईँलाई डकुमेन्ट ओरिजिनलै आफूसँग हुनुपर्छ भन्ने छैन, कुनै पनि डकुमेन्टको फोटोकपी अथवा फोटो खिचेको हुन्छ, हो त्यो हेरेर पनि प्रपर इन्फर्मेसन आफूले लेख्न सकिन्छ। त्यसैले चाहिँ डकुमेन्ट चाहिँ कुनै पनि ओरिजिनल एट्याच गर्नु पर्दैन र यो फर्म भन्ने बेलामा डकुमेन्टको कपी अथवा फोटो खिचेको छ भने त्यो पनि हुन्छ। त्यसैले चाहिँ DS-260 form भन्ने बेला डकुमेन्ट आफूसँग हुनु किन जरुरी छ भन्दाखेरि चाहिँ त्यहाँनिर भर्दाखेरि एकुरेट इन्फर्मेसन जाओस्, त्यहाँ डेट सोधेको हुन्छ, नाम सोधेको हुन्छ, स्पेलिङ भर्नुपर्ने हुनेछ, कुनै कुनैको डेटहरू तपाईँले मिस्टेक गर्न सक्नुहुनेछ। हो, त्यसैले चाहिँ त्यो फर्म भर्ने बेलामा डेटहरू स्पेलिङहरू मिस्टेक नहोस् भनेर चाहिँ आफूसँग डकुमेन्ट हुनु जरुरी छ। तर यो होइन कि त्यो डकुमेन्ट चाहिँ तपाईँले ओरिजिनल चाहिँ बुझाउनु पर्नेछ भनेर।
साथीहरू, अहिले चाहिँ मैले instruction for the 2020 diversity immigration visa यानि कि डिबी भिजाको प्रोग्राम 2020 को इन्स्ट्रक्सन हेरेको छु। यानि कि डिबी भर्दाखेरि के के गर्नुपर्छ यो फ्यामिली मेम्बरहरूको बारेमा तपाईँलाई मैले बताउन गइरहेको छु। सो यो इन्स्ट्रक्सनको चाहिँ तपाईँले पेज नम्बर र जो साथीहरूले चाहिँ मलाई आफ्नो दाजुभाइ लान पाउँछ पाउँदैन, आफ्नो मम्मी ड्याडी लान पाउँछ पाउँदैन त्यो बेला भनेर सोध्नुभएको छ। हो, त्यो साथीहरूलाई चाहिँ म भन्न चाहन्छु कि यो इन्स्ट्रक्सनमा चाहिँ तपाईँले क्लियरली पढ्न सक्नुहुनेछ। अनक्लासिफाइड 10 मा जुन चाहिँ यहाँ छ, म अलिकति जुम गरेर देखाउँछु। यहाँ तपाईँले क्लियरली लेखेको छ parents and siblings of the entrant are ineligible भनेको इलिजिबल छैन to receive DV visas as dependents and you should not include them in your entry. यो भनेको चाहिँ तपाईँ डिबी भर्दाखेरि आफ्नो सिब्लिङ्स यानि कि दाजुभाइ दिदीबहिनी अथवा प्यारेन्ट्स चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने डिबी भर्दाखेरि। र DS-260 भर्दाखेरि पनि तपाईँले प्यारेन्ट्स खालि डिटेल मात्रै दिने हो, तपाईँले लान चाहिँ पाउनुहुन्न।
अनि अर्को कुरा DS-260 form भन्ने बेलामा चाहिँ तपाईँले पुलिस रिपोर्टको डिटेल अहिले दिनु पर्दैन। यो चाहिँ तपाईँले एडिसनल डकुमेन्ट बुझाउने बेलामा मात्रै तपाईँले स्क्यानिङ गरेर पछि पठाउनु पर्ने हुन्छ। DS-260 form भन्ने बेलामा चाहिँ तपाईँलाई पुलिस रिपोर्ट चाहिँदैन र पुलिस रिपोर्ट बनाउन तपाईँ हतार नगर्नुहोस्। तपाईँले एडिसनल डकुमेन्ट मागिसकेपछि मात्रै 3 दिनमा बन्छ पुलिस रिपोर्ट काठमाडौँबाट। त्यसैले यो चाहिँ अहिले DS-260 form भन्ने बेलामा चाहिँदैन।
र DS-260 form भन्ने बेलामा एउटा सेक्सन छ, तपाईँले जहाँ पति या पत्नीको चाहिँ म्यारिज डेट अथवा बिहे भएको केसमा चाहिँ म्यारिजको डेट दिनुपर्ने हुन्छ। तपाईँले डिभी भर्दाखेरि तपाईँको म्यारिज भएको छैन र तपाईँको डिभी परिसकेपछि म्यारिज भएको छ भने चाहिँ तपाईँको रिसेन्टको अथवा डिभी पछिको तपाईँ राख्न सक्नुहुनेछ। र इन्टरभ्यूको बेलामा तपाईँले फोटोहरू लङ डिस्टेन्समा भएको भए चाहिँ तपाईँले म्यासेज बुकहरू, फ्यामिली फोटोग्राफहरू चाहिँ तपाईँले लिएर जानुपर्ने हुनेछ त्यहाँनिर देखाउनको लागि। र अर्को केसमा चाहिँ जो साथीको चाहिँ बिहे भएको थिएन, बिहे हुनेवाला थियो र डिभी भर्दाखेरि चाहिँ बिहे भयो भनेर चाहिँ तपाईँले मेन्सन गर्नुभएको थियो डिभी भर्दाखेरि हो, त्यस्तो साथीहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँले DS-260 form भर्ने बेलामा चाहिँ डिभी भर्दा अगाडिको चाहिँ म्यारिज डेट राखेर चाहिँ तपाईँले DS-260 form भर्नुपर्ने हुन्छ, किनभने तपाईँले अलरेडी म्यारिड भनेर भरिसक्नु भयो। त्यसैले चाहिँ अब DS-260 फर्ममा चाहिँ म्यारिज डेट चाहिँ तपाईँले डिभी भर्नु अगाडिको चाहिँ राख्नुपर्ने हुनेछ। र एउटा कुरा चाहिँ तपाईँहरूमध्ये मलाई धेरै सोध्नुभएको छ कि यो मेलिङ एड्रेसको बारेमा, यहाँनिर स्पोन्सरको डिटेल राख्नुपर्छ पर्दैन, स्पोन्सरको डकुमेन्ट के चाहिन्छ, स्पोन्सरको डकुमेन्ट चाहिँ अहिले बुझाउनु पर्छ पर्दैन भनेको छ। र यसको लागि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ तपाईँले स्पोन्सरको कुनै पनि डकुमेन्ट अहिले बुझाउनु पर्दैन DS-260 form भर्ने बेलामा। तपाईँलाई खालि यहाँनिर के सोधेको छ भन्दाखेरि तपाईँ युएस गइसकेपछि कहाँ बस्ने, तपाईँलाई ग्रिन कार्ड चाहिँ त्यही एड्रेसमा पठाइनु हो या होइन भनेर मात्रै सोधेको छ। त्यसैले स्पोन्सरको डकुमेन्टको बारे अहिले टेन्सन नलिनुहोस्, डकुमेन्ट चाहिँ तपाईँले पछि इन्टरभ्यू जाने बेला मात्रै बुझाउनुपर्छ। र अर्को सेक्सन त तपाईँले एजुकेसनको डिटेल भन्नुपर्ने हुनेछ। एजुकेसनको डिटेलमा चाहिँ तपाईँले सकेसम्म आफ्नो पासिङ इयरहरू स्टार्ट भएको, कलेज स्टार्ट भएको डेट चाहिँ तपाईँले याद गर्नुपर्ने हुनेछ, किनभने तपाईँले त्यहाँनिर सोधेको हुन्छ, तपाईँले त्यो दिनुपर्ने हुन्छ। कलेज कहिलेबाट एटेन्ड गर्यो, पासिङ इयर चाहिँ त्यहाँ तपाईँले लेख्नु। सो साथीहरू, DS-260 form भन्ने बेलामा चाहिँ यिनीहरू मेन मेन कुराहरू, मैले यी भनेका कुराहरू चाहिँ तपाईँले एकदम ध्यान दिएर फर्म भर्नुपर्ने हुन्छ। र याद गर्नुहोस् कि DS-260 form भर्ने बेलामा कुनै पनि ओरिजिनल डकुमेन्ट आफूले बुझाउनु पर्दैन, तपाईँले खालि अनलाइन भर्ने फर्म हो। र यो चाहिँ तपाईँले आफ्नो सर्टिफिकेट हेरेर, आफ्नो डकुमेन्ट हेरेर मात्रै तपाईँले डेटहरू एकुरेट दिनुहोस्, तपाईँको स्पेलिङ मिस्टेक नहोस्, तपाईँको डेटहरूमा पनि मिस्टेक नहोस् भनेर चाहिँ हेर्दै भर्नको लागि मात्रै तपाईँलाई डकुमेन्ट अगाडि चाहिन्छ। र यो डकुमेन्ट चाहिँ तपाईँसँग कपीको माध्यममा, डकुमेन्टको कपी, तपाईँको फोटो खिचेको डकुमेन्ट छ भने पनि हुन्छ, किनभने चाहिँ तपाईँले यहाँनिर अनलाइन हेर्दै भर्नको लागि सजिलो होस् भनेर। सो गाइज, आजको भिडियोमा यति नै। I hope तपाईँलाई भिडियो मन पर्यो। तपाईँसँग अझै धेरै केही क्वेसन छ DS-260 फर्मको बारे भने तपाईँले मलाई यहाँनिर क्वेसन गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको भिडियोबाट म बिदा माग्छु। जय नेपाल, see you next video.